हेलो, आज मैले यही लगाएको छु भने आज म यही खाँदैछु। तपाईले यो खानुभएको खण्डमा तपाईको स्किनको सारा प्रब्लमहरू ठिक हुन्छ, तपाईको शरीरबाट धेरै रोगहरू गायब हुन्छ, तपाईको स्किन वर्षौं वर्षसम्म चाउरी पर्नबाट जोगिन्छ अथवा जति तपाईको एज अनुसार चाउरी पर्नुपर्ने हो त्यो चाउरी पर्न दिँदैन। आजको भिडियो स्पेसल रहेको छ। यो के चिज हो जुन म खाँदैछु, आरामले हेर्नुहोस् र लगाएको पनि छु। एउटै लाउनुहोस्, एउटै खानुहोस्, डिफरेन्स कति हुन्छ यहाँले देखिहाल्नुहुनेछ। लगातार एक महिनासम्म 15 दिनसम्म यसको सेवन गर्नुभयो भने अनुहारमा भएको म्याक्सिमम समस्याहरू ठिक हुन्छ। यो लाउनु भयो भने न तपाईँको चाउरी पर्छ न स्किन ड्राई हुन्छ। अब जाडो महिना लाग्यो, ड्राई स्किन हुने सम्भावना निकैला हुन्छ। सो आजको भिडियो स्पेसल यहाँको लागि। सो यो के हो, कसरी लाउने, कसरी खाने, पुरा जानकारी तपाईँलाई म दिँदैछु। गुड मर्निङ, नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ ब्युटिफुल लाइफमा प्रजिताको तर्फबाट। आज म तपाईँलाई एउटा ड्रिङ्क्सको बारेमा अथवा तपाईँले त्यत्तिकै पनि यसलाई खान सक्नुहुन्छ। मैले यो ड्रिङ्क्स तयार गरेको छु, यसलाई म ड्रिङ्क्स बनाएर खान्छु। तपाईँले यत्तिकै फुक्कै पनि खान सक्नुहुन्छ। म तपाईँलाई त्यस्तो कुराको अथवा त्यस्तो खानेकुराको बारेमा जानकारी दिँदैछु जसले तपाईँको हेल्थलाई अत्यन्तै बेनिफिट्स गर्छ। तपाईँको सुन्दरता र तपाईँको स्वास्थ्य, तपाईँको सम्पूर्ण कुरा ब्युटी हेल्थसँग रिलेटेड बोथलाई एकदमै राम्रो काम गर्छ। त्यो ड्रिङ्क्सको बारेमा म यहाँलाई जानकारी दिन्छु। यो चाहिँ मेरो डिफ्रेन्स ड्रिङ्क्स रहेको छ। यो मेथी अनि चिराइतोहरू मिसाएको यो ड्रिङ्क्स हो जसले माइग्रेनलाई ठिक गर्छ, हैन। माइग्रेनसँग रिलेटेड मेथी पानी तपाईँले बेलुका भिजाएर अलिकति जिरा, अलिकति मेथी, अलिकति किसमिस मिक्स गरेर भिजाएर बेलुका बिहान छानेर खानुभयो भने यहाँको चाहिँ शरीरबाट जुन सेतो पानी बग्ने समस्याहरू छ भने पनि ठिक हुन्छ। तपाईँको शरीरमा प्रेसर लो छ भने चाहिँ नखानुहोस् मेथी धेरै, हैन, नत्र तपाईँको थाइरोइडसँग रिलेटेड प्रब्लमहरू छ, बडीमा कुनै अन्य समस्याहरू छ, धेरै कुरालाई मेथीले चाहिँ एकदम ठिक गर्छ। बेलुका मेथी, जिरा अनि अलिकति किसमिस मिक्स गरेर भिजाउनुहोस्, बिहान उठेर छान्नुहोस् अनि खानुहोस्, अत्यन्तै राम्रो गर्छ। यो एकदमै तितो छ, खानै नसकिने तितो। म एकैछिनमा यो खान्छु। यो मेरो बिहानको खाली पेटमा खाने ड्रिङ्क्स हो। म तपाईँलाई एउटा एक्स्ट्रा कुरा बताउँदैछु आज। ओके, ओमेगा 3 को भण्डारै हो यो, हैन। यसले तपाईँको हेल्थ, ब्युटी अनि हेयर फल सबैलाई रोक्छ। तपाईँको कपाल झर्ने समस्या छ भने तपाईँले डेली फ्लेक्सिड खानुभयो भने यहाँको कपाल झर्ने समस्या म्याक्सिमम कम हुन्छ, हैन। कपाल झर्ने समस्या छ भने पनि यसलाई सेवन गर्न सक्नुहुन्छ। जवान बनाइराख्छ यसले स्किनलाई, कोलेस्ट्रोल बढ्न दिँदैन। हाई बीपी छ तपाईँको, ब्लड प्रेसर हाई छ भने त्यसलाई पनि राम्रो गर्छ। सुगर ठिक गर्छ, शरीरबाट ग्लुकोज ठिक गर्छ, तपाईँले पाचन शक्तिलाई ठिक गर्छ। कब्जियत छ तपाईँको शरीरमा, ग्यास्ट्रिकहरूको समस्या छ भने पनि ठिक हुन्छ। प्रशस्त मात्रामा ओमेगा र एन्टिअक्सिडेन्ट हुने भएकोले यहाँले फेसलाई पनि एकदम धेरै ठिक गर्छ। लाउनुहोस् पनि खानुहोस् पनि, आज बोथ यहाँलाई म बताउँदैछु। तपाईँको स्किनमा एजिङको प्रब्लम छ, लाउनुहोस् पनि खानुहोस् पनि, बोथ आज म यहाँलाई देखाउँदैछु। र यो रहेको छ फ्लेक्सिड। फ्लेक्सिडलाई यहाँले उमालेर पनि खान सक्नुहुन्छ अथवा धुलो बनाएर पनि खान सक्नुहुन्छ। मैले आज तपाईँलाई सजिलोको लागि धुलो बनाएर देखाएको छु। यो हामीले मिक्सरमा पिसेर, यसलाई ब्लेन्डरमा पिसेर यसको धुलो तयार गरेका छौँ। फ्लेक्सिडको यो धुलो रहेको छ, आलस भन्छ यसलाई गाउँघरतिर। यसको बारेमा मैले जानकारी दिनुपर्दा यो यस्तो हुन्छ, हेर्नुहोस्, यो आलस भन्छ गाउँमा, हिन्दीमा आलसी भन्छ, इङ्ग्लिसमा फ्लेक्सिड भन्छ। गाउँघरतिर तेल बनाउन, रोटी त बनाउँदैन होला आलसको, सरी, तेल बनाउनुको लागि यसलाई रोपिन्छ। पहिला हामीले पनि म्याक्सिमम रोप्थ्यौँ, अहिले पनि गाउँघरतिर पहाडतिर आलस सजिलै किन्न पाइन्छ। किराना पसलमा गएर यहाँले किन्न पाउनुहुन्छ, अत्यन्तै सस्तो छ है। डिपार्टमेन्ट स्टोरतिर पनि पाउनुहुन्छ, अनलाइन पनि यो खरिद गर्न सकिन्छ। यी सबै कुराहरू भए। त्यो आलस मैले लिएको छु यो। त्यस्तै गरेर हामीले लिएका छौँ हाडे बदाम। हाडे बदाममा भिटामिन ई र भिटामिन ए को खजाना हुन्छ। यो पोटासियम छ यसमा, जिङ्क छ, म्याग्नेसियम छ, सबै कुराहरू पाउँछ। सो हाडे बदामलाई पनि यसरी पिसेर चाहिँ मिक्सरमा पिसेर, मैले ब्लेन्डरमा पिसेर यसको पेस्ट बनाएको छु। हाडे बदाम र आलसको यो पेस्टमा हामी मिक्स गरिदिँदैछौँ मिश्री। तपाईँको सुगरको प्रब्लम छ भने मिश्रीलाई स्किप गर्न सक्नुहुन्छ, नखान सक्नुहुन्छ। र हामी यसमा मिक्स गर्नेछौँ हनी र यसको सेवन पनि गर्नेछौँ, यसलाई फेसमा पनि लगाउनेछौँ। लगेर परमेश्वरी यहाँ सबै आलस पोखिनु भयो नि है। र आउनुहोस्, यसलाई कसरी बनाएर यहाँले खान सक्नुहुन्छ यसको बारेमा पनि म यहाँलाई जानकारी दिँदैछु। सो यहाँ मैले लिएको छु।
मिश्री। यो आलस खान तितो हुन्छ, सो मैले मिश्री लिएको छु। सुगरको प्रब्लम छ भने मिश्रीलाई स्किप गर्नुहोस्, अघि नै भने मैले। र यसमा म राख्दैछु एक चम्चा आलस र यसलाई एकैचोटि पिसेर मिसाएर बट्टामा राखेर बिहान दिनको एकचोटि सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर 4 पिस जति हाडे बदामको धुलो र मिश्री, आलस र हाडे बदामको यो जुन धुलो हुन्छ यसलाई स्वादको लागि यहाँले थोरै हनी हालेर, स्वास्थ्यको लागि एकदम राम्रो हो हनी पनि, एन्टिअक्सिडेन्टहरू हुन्छ यसमा, नेचुरल हनी हो यो, एकदम राम्रो छ। यहाँलाई हामी यो अनलाइन बिक्री पनि गर्छौँ। यो ल्याब टेस्ट रहेको छ, ल्याब टेस्ट गरेर यो नेचुरल आएको छ। र यहाँ मैले मिसाएँ एक चम्चा मह, एक चम्चा मह, एक चम्चा आलस, अलिकति मिश्री र 4 पिस जति हाडे बदाम दिनमा है। र यहाँले यसलाई यसरी लड्डु जस्तो बनाएर पनि खान सक्नुहुन्छ। यसलाई दिनको एक चम्चा यसरी खाइदिनुहोस्। मैले अघि नै भने यसले तपाईँको शरीरको म्याक्सिमम प्रब्लमहरूलाई ठिक गर्छ। तपाईँको बेबीहरूले सजिलै खानुहुन्छ, बच्चाहरूलाई पनि यो खुवाउन सक्नुहुन्छ। मात्रा थोरै थोरै दिनुहोला, लाइक बेबीहरूलाई दिनको यति दिनुहोस्, इनफ हुन्छ होइन। तपाईँको सानो बच्चाहरू छ भने पनि गुलियो छ लड्डु जस्तो जसले पनि खानुहुन्छ, दिन सक्नुहुन्छ। सो यसलाई खानुहोस्, स्वादिलो पनि छ, त्यस्तै स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो छ। यहाँले हनी हाल्नु भएपछि लाइक अर्को के भन्छ मिश्री नहाले पनि हुन्छ। र अब यही आलस र बदामको जुन धुलो छ, यो आलसको धुलोमा एकदमै ड्राई स्किन छ, रिङ्कलहरूको समस्या छ भने मिसाइदिनुहोस् बदामको पेस्ट, आलसको धुलो बदामको पेस्टमा यही हनीलाई मिक्स गरिदिनुहोस्। तपाईँको चाउरीपन र ड्राई स्किन त कहाँ जान्छ जान्छ, ओइली स्किनले बदाम नलगाउनुहोस् है। बदाम लाउनु भयो भने तपाईँको स्किन अझ ज्यादा ओइल प्रोडक्ट गर्न थाल्छ, प्रड्युस गर्न थाल्छ, किनकि भिटामिन ई ओइली स्किनलाई सुट हुँदैन, भिटामिन सी मात्रै सुट हुन्छ। धेरै गुगलहरूमा यहाँले हेरेर फलो गर्नुहुन्छ, त्यो राम्रो होइन होइन। कमसेकम आफूले गर्दा पनि रिसर्च गर्नुहोस्। भिटामिन ई ओइली स्किनलाई सुट गर्दैन, तपाईँको झन डन्डीफोर आउँछ है, झन तेल निस्किन्छ। र यसरी आलस, मह र बदामको यो पेस्ट लगाइदिनु भयो भने तपाईँको स्किन यसलाई लगाएर 30 मिनट छोडिदिनुहोस्। तपाईँको स्किनमा जुन पनि यो एकदमै झोलिएको स्किन हुन्छ, चाउरीपन जुनको समस्या छ नि, त्यो तपाईँको जाडोमा त तपाईँको स्किन ड्राई हुँदै हुँदैन। यसो गर्नुभयो भने याद गर्नुहोस्, तपाईँले जाडोमा यसो गर्नुभयो भने स्किन ड्राई हुने चान्सेसै हुँदैन है। यसरी लगाइदिनुहोस्। ओइली स्किनले पनि मह लाउन सकिन्छ, मह र आलस मात्रै लगाइदिनुहोस् ओइली स्किन। ड्राई स्किनले बदामको पेस्ट पनि मिसाएर लगाइदिनुहोस्। यसरी यही खान्छौँ हामी, यसैलाई लगाइ पनि दिन्छौँ। यही खानुहोस्, यही लाउनुहोस्, तपाईँ ग्यारेन्टी दिन्छु म कमसेकम पनि 10 वर्ष 20 वर्ष यङ देखिन सक्नुहुन्छ। 50 वर्षको उमेरमा पनि तपाईँले 30को लुक्स प्राप्त गर्न सक्नुहुन्छ, तर कन्टिन्यू यहाँले गर्नुभयो भने है। यसरी यसलाई लगाइदिनुहोस्। यहाँलाई भिडियो कस्तो लाग्यो? यही खाइदिनुहोस्, यही लगाइदिनुहोस्। आजको भिडियो कस्तो लाग्यो यहाँलाई? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, love you all. आफ्नो ख्याल गर्नुहोस्, टेक केयर। फेरि भेटौँला अर्को भिडियोमा। Bye bye. र एउटा कुरा, आलसले खाँदाखेरि कसैलाई एलर्जी भयो भने प्लिज नखानु होला है। आलसमा ओमेगा हुन्छ, कसै कसैलाई लाइक माछा खाँदा एलर्जी हुन्छ नि, थाहा छ नि होइन? माछा खाँदा एलर्जी भए जस्तै आलस खाँदा पनि एलर्जी हुन्छ, किनकि ओमेगा हुन्छ, एन्टिअक्सिडेन्ट हुन्छ। कसैलाई एलर्जी हुन्छ भने ट्राई गर्नुहोस्, एलर्जी भइहाल्यो भने नखानुहोस्, ठिक भइहाल्छ है। आफ्नो ख्याल गर्नुहोस्, बाई बाई। हेलो, आज मैले यही लगाएको छु भने आज म यही खाँदैछु।
तपाईले यो खानुभएको खण्डमा तपाईको स्किनको सारा प्रब्लमहरू ठिक हुन्छ, तपाईको शरीरबाट धेरै रोगहरू गायब हुन्छ, तपाईको स्किन वर्षौं वर्षसम्म चाउरी पर्नबाट जोगिन्छ अथवा जति तपाईको एज अनुसार चाउरी पर्नुपर्ने हो त्यो चाउरी पर्न दिँदैन। आजको भिडियो स्पेसल रहेको छ। यो के चिज हो जुन म खाँदैछु, आरामले हेर्नुहोस् र लगाएको पनि छु। एउटै लाउनुहोस्, एउटै खानुहोस्, डिफरेन्स कति हुन्छ यहाँले देखिहाल्नुहुनेछ। लगातार एक महिनासम्म 15 दिनसम्म यसको सेवन गर्नुभयो भने अनुहारमा भएको म्याक्सिमम समस्याहरू ठिक हुन्छ। यो लाउनु भयो भने न तपाईँको चाउरी पर्छ न स्किन ड्राई हुन्छ। अब जाडो महिना लाग्यो, ड्राई स्किन हुने सम्भावना निकैला हुन्छ। सो आजको भिडियो स्पेसल यहाँको लागि। सो यो के हो, कसरी लाउने, कसरी खाने, पुरा जानकारी तपाईँलाई म दिँदैछु।